हेलो हेलो, एकछिन मम्मीहरू जाने दिन एकछिन काम गरेर अर्जेन्ट तिम्रो नआई नआउने हो तिमी। केटीले त के फोन के पाल फोन गरेको कस्तोमा आइपुग्यो त अरे। छोरो कहाँको कहाँको
अब हजुरको कुरा हुन्छ। ल खाजा ल्याइदिएर खाइछु। किन बोलाउनु भएको भन्नु त?
बोलाउनु नहुने त
अनि बोलाएको चाहिँ किन अत्त न पत्त कस्तो फोहोर फोहोर हो, सफा गर्नु पऱ्यो।
दिनै पछि गर्छ, बाटोको आउँछ नि त धुलो।
हेलो दादा,
बुहारी भएर प्याच्चा प्याच्चा भन्नु मिल्छ त्यसरी।
बोलाएको मैले त्यस्तो
बुवा आमालाई बुवा आमा साँच्चीकै सोच्नु भएछ अब कहिले पनि नआउने अरे। मलाई चित्त दुखाएर रुँदै हिँड्जानु भएछ बाटोमा।
तर मन बुवा चाहिँ धन्य रहेछ नि यति कुरा।
आजसम्म एक वचन गाली गरेको के गरेको सुनेको छ तिमीहरूले?
म त्यो भन्न खोजेको होइन क्या, त्यो यत्रो कुरा पनि अनि खाएर जतिखेर पनि मनमा लिएर बस्ने हो त नि।
कस्तो धन्य कुरा छ त?
यही कुरा गर्न आएको
आएको कि को आएको? तिमी यहाँ बस नि किन?
जाउँ बेटा। चाहिँ कुरा मलाई यति दिमाग खराब भइरहेको छ, बच्चा इरिटेट लागिरहेको छ, नगर्नु नभए
बच्चा बच्चाको तिम्रो मात्रै बच्चा हो, तिम्रो मात्रै इरिटेट हुन्छ, आउँदै बस न थपक्क यहाँ किन बच्चाहरूको अगाडि।
बच्चा भयो।
मलाई दिव्यालाई बोलाएको थिएँ, दिव्या चाहिँ फायर हुनुभयो, म धेरै रिस नदेखाउँ। केटी रिस कडा दिव्याको कता गयो त?
त्यो तातो घाममा त्यसरी बोलाउने हो, बच्चा बोकेर हिँडे आयो।
अनि घाम चिसो हुन्छ? घाम चिसो धेरै धेरै शङ्का गर्ने है, अफिसमा गएर के गर्छ?
शङ्का मैले शङ्का कहिले गरेँ? तपाईँ चाहिँ फोकटबाटै कुरा नगर्नु। I hate you.
Hello everyone, welcome back to our YouTube channel. स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानलमा। आज नाइट चाहिँ भनौँ न हाम्रो बुवा मम्मीले हिजो बेलुका नै ब्याग स्यागहरू सबै प्याकिङ गरेर चाहिँ घर जानको लागि रेडी भइसक्नुभयो। हाम्रो चाहिँ विशेष घरमा जानै पर्ने भएर चाहिँ बुवा आमालाई हामीले राख्न खोजेको थियौँ, 2-4 महिना बस्नु भनेको थियौँ होइन, उहाँहरू चाहिँ नबस्नु हुने भयो। सो आज चाहिँ नाइटको बुवा र मम्मी चाहिँ जाँदै हुनुहुन्छ, गाउँ जाँदै हुनुहुन्छ। सो अहिले चाहिँ म अफिसमा छु होइन, मम्मी बुवा चाहिँ अब भनौँ न आज नाइट गाडी जाने र अलिअलि सामान किन्न भनेर चाहिँ अब सङ्कल्प हामी सबैजना ड्रप गरिदिन्छौँ होला। सो अहिले चाहिँ म एकछिन अफिसमा आएको छु, अनि अफिसमा पनि बुनुहरू चाहिँ खाजा खान निस्किनु भएको छ। सो मैले चाहिँ दिव्यालाई भनौँ न एउटा यो चाहिँ लास्ट टाइम आज भनौँ न, लास्ट टाइम भन्नाले मम्मी बुवाको लागि भनौँ न, एउटा अस्ति हामीले प्र्याङ्क गरेका थियौँ मम्मी बुवालाई, अनि अहिले चित्त दुखाउनु भयो कि भयो भन्ने टाइपको चाहिँ एउटा दिमागमा भनौँ न एउटा मम्मी बुवा पनि भनौँ न मम्मी बुवाको लागि भनेर चाहिँ हामीले खासै त्यस्तो स्पेसल भनौँ न भिडियो मम्मी बुवासँग खासै बनाउन पाइँदैन, किन भन्दा उहाँहरू गइहाल्नुहुन्छ। सो त्यो भएको भएर चाहिँ मैले एउटा दिव्यालाई चाहिँ एउटा प्र्याङ्क गर्ने एउटा मतलब भनौँ न दिमागमा फुर्यो क्या, मतलब मम्मीहरू जानु पनि पर्नेछ, सो दिव्यालाई पनि यता बोलाउने बहाना पनि हुन्छ अनि मम्मी बुवालाई पनि छोड्ने बहाना हुन्छ भनेर चाहिँ मैले दिव्यालाई एउटा तिम्रो कारणले मम्मी बुवाले चाहिँ चित्त दुखाएर अब नआउनु हुने रे, सधैँ रिसाएर जान लाग्नु भएको छ भन्ने टाइपको चाहिँ एउटा भिडियो बनाउनु पऱ्यो, प्र्याङ्क भिडियो बनाउनु पऱ्यो भनेर दिमागमा आइरहेको छ होइन। सो दिव्याले मलाई सधैँ प्र्याङ्क गरेर हुन्छ, सधैँभरि मलाई भनौँ न दिव्याको आइडिया चाहिँ खतरा हुन्छ नि त, त्यो मलाई चाहिँ खासै केही पनि आइडिया आउँदैन। र मैले चाहिँ के सोचेँ भने आजभन्दा अरू बेला त अब मम्मी बुवाहरूसँग प्र्याङ्क बनाउन सकिँदैन, त्यो आज लास्ट टाइम चाहिँ एउटा दिव्यालाई चाहिँ एउटा प्र्याङ्क गर्नु पऱ्यो। सो तिम्रो कारणले चाहिँ मम्मी बुवा घर जान लाग्नुभयो, तिम्रो कारणले चाहिँ अब मम्मी बुवा नआउनु हुने अरे, कसरी सम्झाउँछ सम्झाउ भनेर चाहिँ दिव्यालाई भन्नु पऱ्यो। दिव्याको के रियाक्सन आउँदो रहेछ तपाईँहरूलाई चाहिँ म देखाउन मन लाग्यो होइन। अफिसमा छु अहिले चाहिँ, म घरै गएर गर्दिनँ, आज चाहिँ म अफिसै भए पनि बोलाउनु पऱ्यो होइन, किन भन्दा दिव्या अफिस नआएको पनि धेरै भइसक्यो। अफिसमा हामी चाहिँ भनौँ न बच्चा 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 भनेर घर बसिरहनु परेको छ नि त। सो फ्रेस पनि हुन्छ, दिव्यालाई यसो प्र्याङ्क गर्ने बहाना गराएर यसो बाहिर पनि एकैछिन मम्मीहरू जाने दिन घुमाएर घर लग्नु पऱ्यो जस्तो लाग्दैछ। सो म चाहिँ दिव्यालाई अब एकछिन फोन गर्छु। दिव्या सो गाइस, म चाहिँ दिव्यालाई फोन गर्नु पऱ्यो, के भन्दो रहेछ, कहाँ रहेछ,
अब पाउनुहोस् डबल डेटा।
फोन भन्नु।
हेलो।
हेलो हेलो, के गर्दैछौ, के गर्दैछौ?
हजुर, किन? हजुर, बाबु।
ए बाबु सुत्नु लाग्यो?
बाबुसँग झगडा गरेर किन के भनेको?
ए सुन न, तिमी हतार अर्जेन्ट यहाँ अफिस आउनुपर्ने भयो।
किन?
आउनुपर्ने भयो भनेपछि किन काम पऱ्यो क्या एकदम। म
किन आयो?
आउनु हौ, किन एकछिन काम पऱ्यो अर्जेन्ट, तिम्रो नआई नआउने हो तिमी। जसरी पनि अब तिमी अफिसमा एकछिन काम छ अर्जेन्ट आइहाल, एक घन्टाभित्र आइपुग्यो, नत्र म लिन आउँछु।
A few moments later.
So guys, मैले फाइनली क्यामेरा पनि रेडी गरिसकेँ। यो चाहिँ माथि छ होइन, प्लस हाम्रो चाहिँ सिसी क्यामेरा पनि, सिसी क्यामेराबाट पनि रेकर्ड भएर हुन्छ। प्लस म खासमा चाहिँ मैले मम्मीहरू अब जानुहुन्छ नि त, अब लगभग लगभग सबै सामानहरू प्याकिङ गरिसक्नु भयो अनि अलिअलि छुटेको सामानहरू लिनको लागि चाहिँ मम्मीहरू यता चोकतिर आउनु भएको छ। सो त्यो भएको भएर चाहिँ मैले मम्मीहरूलाई अब पाइँदैन नि त, योभन्दा पछि त मम्मीहरूलाई फेरि के हो कसो हो भनेर फेरि पनि प्र्याङ्क गर्न पाउँदैन। त्यो भएको भएर चाहिँ मलाई एक्स्ट्रा आइडिया भएको भएर चाहिँ तिमीलाई दुःख पनि दिउँ, घर कति बसिरहन्छन् तिनीहरू भनेर पनि मैले भनिरहेको छु। मैले चाहिँ हतार हतार यहाँनिर चाहिँ ढोका सोका लाएर बसिरहेको हुन्छु। सो दिव्या आएपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन के हुन्छ, त्यसपछि चाहिँ त्यो भएर रियाक्सन देखाउँला मम्मीहरूलाई चाहिँ। मतलब भनौँ न, मलाई कति धेरै दुःख दिन्थ्यो नि त दिव्याले, यता गऱ्यो उता गऱ्यो, कहाँ बोलाउने कसो बोलाउने गरेर हुन्थ्यो।
2 hours later.
दिव्या आइसक्यो है, म चाहिँ ढोका खोल्नु पऱ्यो होइन। को गएको दिव्या? को गएको? के हो केटीलाई त,
छोरा नबुझिकन आउनु नमिल्ने के
केटीलाई त के फोन के कल फोन गरिदिएको छोरोमा आइपुग्यो त अनि। छोरो कहाँको कहाँको
अब हजुरको बोलाएपछि आउनु पर्यो भने ल खाजा ल्याइदिएर खाइसो।
खाजा खाजा उहाँहरूले ल्याउनु भ्याइयो।
यस
अनि
खालि त अब बाहिर खानु हुन्छ त त्यो हामीले
गाली गरे पनि जे गरे पनि जसको बुढालाई माया चाहिँ बुढीको सधैँ भइ नै छ।
बस्नु बस्नु बाबाको अफिसहरू नि बाबा
छोरो किन रुको है?
किन बोलाउनु भाइ हतार हतार।
किन मेरो पनि कम्प्युटर पनि बिग्रियो क्या। अनि के छ, आइयो त केटी अफिस? तिमी चाहिँ कहिले काहीँ अफिस आउनुहुन्न, सधैँ घरि मात्रै बसिराख्नुपर्छ भनेर बोलाऊ क्या।
यार कस्तो काममा केही छैन अनि किन आउनु पऱ्यो भन्छ आफै। अनि
काम धाम किन भन्दा यसो बुढासँग कामै हुनुपर्छ, त्यो पनि आयो।
हेर्नु त भाइ यहाँ हेर्दै तिमीलाई खेल्ने कुरा कति हुनु पो रहेछ तिमीलाई। कस्तो पेट कस्तो भइरहेको
के हो के भयो
हिजो तपाईँको मोमोले त्यो मोमो खाएर हिजो तपाईँ
साँच्चीकै? तिमीलाई म त्यत्तिकै फोन गरेर के गर्दैछ भनेर गरेको त आइपुगेछ त।
यसो किन बोलायो तपाईँले? बोलाउनु चाहिँ किन बोलाउनु भएको भन्नु त?
बोलाउनु नहुने त।
अनि बोलाएको चाहिँ किन अत्त न पत्त मान्छे के काम हुँदै है, एकछिन भ्याए नभ्याए हुन्छ है घरमा, एकछिन फुर्सद हुन्छ।
बिहान कहाँको
यसलाई छोडेर बाउ भने पनि अब काहीले पिटापिटी गर्छ ड्याङ ड्याङ
अफिसभरि काम छ, सङ्कल्प पनि कता गएछ सघाउनु हुन्छ भनेर बोलाए, किन बोलाएको भन्छ यार। छोरी मान्छे अफिसमा पनि नहुने केटी मान्छेले चाहिँ
मान्छे गरेर थकित त भएको हो। घरको काम कहिले सिद्धिँदैन हौ, मैले कस्तो रिस उठ्छ कहिले त।
ठगी त भएको छ।
बिहानदेखि आज झन् त्यो जाडोको लुगाहरू पनि थन्काइदिएको, बिहानदेखि त्यस लुगा सामसाङ सुन्छु र दिदीले पनि एकछिन पुग्छ त अझै कति काम छ काम
आमा बुवा खोइ, आमा बुवा खोइ
ए आमा बुवा खोइ साँच्ची कहाँ भन्नु, यता म त यतै आउनु भयो होला भनेर।
चोकतिर आउनु माग्नु भएको छ त। मैले चोकतिर आउनु भने भेटेनौ?
म देखेँ, म त पठाउमा आएको
चोकतिर आउनु भने भेटेनौ तिमी बाटोमा?
देखेन म त।
बिहान छोरो छोरोलाई अफिसमा कति खुसी हुन्छ, कहिले काहीँ ल्याउनु गर्ने यता अफिसतिर गर्ने गर्नु।
यसले खेल्न पाएको खुसी भइहाल्छ।
एड हाल्दा एकछिन केटी बुढी यहाँ मेरो, यहाँ एड हाल्दा एकछिन साम्छु मेरो, एड हाल्दा एकछिन यहाँ।
के हाल्यो? यहाँ बाबा यहाँ खेल्यो भने तपाईँ बाबाको
ए छोरो अफिस बाबाको अफिस आएर पनि कति झगडा गरेको छोरो। आमामामामा
के खानु बोलाएको बोलाएको कुरो
आऊ छोरा, आऊ छोरा। यहाँ मम्मीले के खाजा ल्याइदिनु भएछ कहिले हेर मेरो के रोटी तरकारी।
त्यो रोटी तरकारी
बाबाको फेभरेट त थाहा नि त, मम्मीले त खाजा ल्याउनु भएछ खाजा खाने दिनमा।
कालेलाई त म
ए छोरी छोरी ए बाहिर राख्ने हो, बाहिर खानुपर्छ ल, बाहिर खानुपर्छ है, हामी बाहिर खानुपर्छ।
कस्तो ल्याएर म त कहिले त्यो अफिसमा बसेर यस्तो मजाले काम गरेर जस्तो भइसक्यो यार।
बस नि त तिमी यहाँ बस नि त, म घरको काम गर्छु हुन्छ
घरमा त इरिटेट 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 भइसक्यो यार साँच्ची।
होइन? घर तिमी यहाँ बस नि त, म अफिसमा हेरिहाल्छु नि त, हुन्छ? ए छोरो के रहेछ
यो अफिसको काम सजिलो हो कि जति जे
टिटिटो?
घरमा त कामै बढी सिद्धिँदैन यार कसम।
भन्नु मात्रै सजिलो हो केटी, मेन्टली टर्चर कति हुन्छ यहाँ पनि, यो मेन्टली प्रेसर कति हुन्छ
म मेन्टल प्रेसर हुनु र यो हातको प्रेसर धेरै गाह्रो छ।
हो? हातको प्रेसर। मैले भाँडा
होइन म कसम भने मलाई त यो बरु अफिसको बाहिर काम आउनु सजिलो लाग्छ, यो बच्चा हेरेर घरको काम त बाबा
माझ्नु मैले माझिदिएकै छु कहिलेकाहीँ, छोरोलाई कहिलेकाहीँ हेरिदिएकै छु होइन छोरो?
कहिले काहीँ त
हजुर ल ल छोरो चकचक गर्ने हेरेको
काम पनि पुरै डामाडोल छ त, के गरेर तपाईँहरू सबै
डामाडोल त एक्लै त कतै भ्याउँछ, सङ्कल्प पनि अहिले कता गएको थियो बिजी भएर निस्किहाल्यो। खासमा चाहिँ नि उता जानु गएको छ, खाना खानु गएको छ, खाजा खानु घरबाट उसलाई पनि लिएर हुन्थ्यो नि त खाजा, अनि खाजा उसलाई पनि लिएर हुन्थ्यो नि त अनि।
को स्टाफ राख्यो भने नि? अनि तपाईँ भन्नुभएको थियो र ए तर पुग्छ हौ टन्नै। मैले त एकजना बहिनी त्यो एकजना मात्रै होइन, एकजना तपाईँ दुईजना मस्त पुग्छ हौ।
खासमा चाहिँ नि किन आएको अफिस तिमी?
के भने
किन आएको अफिस?
किन बोलाएको
बुढाहरूले काम गर्ने ठाउँमा आउनुहुन्न क्या, के हुन्छ कसो हुन्छ, त्यसमा चाहिँ लेडिज स्टाफहरू हुन्छ नि त, के सोध्छ कसो सोध्छ, कस्तो खालको म्याम रहेछ है आएर शङ्का गर्ने टाइपको हुन्छ क्या, नआऊ क्या अफिस।
आफै बोलाउँछ,
बोलाउनु त्यतिकै आउने त नि।
आफै जसरी भए पनि आऊ है, अब एउटा काम थियो एउटा कुरा भनेर उहाँ हताउँदै बोलाउँछ नि। झन् बाबु सुत्न लाग्थ्यो बिचरा,
छोरो छोरो ए छोरो, यहाँ त एउटा काम छ क्या, साँच्चीको एउटा सल्लाह गर्नुलाई बोलायो क्या, घर मिल्दैन क्या कुरा। यहाँ आउनु
यत्रो मेसेजहरू आयो, फलो गर्नु छैन है।
गर्छु क्या, यहाँ आउनु एउटा कुरा छ क्या। त्यो छोडिदियो म हेर्छु अहिले लाइट छ। छोरो ए छोरो, पानी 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 आउँछ, सिल पानी जारमा तिमीहरू बुढाहरूले मिनरल वाटर किन्दै खायो भनेर त अलिक टेन्सन लिनु पर्दैन, बाहिर जारै लिएर राख्दैछ। बस क्या अब
के रे यस्तो फोहोर फोहोर हो, सफा गर्नु पऱ्यो।
दिनै पछि गर्छ, बाटोको आउँछ नि त धुलो, के उजालो पर्दा खोल्ने कि बाहिरको धुलो आउँछ नि त बाहिर।
ए यार पक्लक्क सुत्नुहुन्छ यार कसम से।
यहाँ आउनु भनेको हौ, के बोल्न खुट्टा राख्नु त्यसरी? यहाँ आउनु,
अब यहाँ यहीँ बस्नु भनौँ त कस्तो हो, माथि त कस्तो गाह्रो भइरहेको।
यहाँ आउनु भन्छु, आउनु हौ केटीको बल्ल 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 बाबा बल्ल बल्ल बुढाको छोरो, ए छोरो कहाँ हिँडेको, कहाँ हिँडेको?
आऊ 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 मेरो छोराले हेरेर नि त्यहाँनिर काली म बुवा कहाँ जानुभयो?
अनि तिमीसँगै आउनु चोकतिर आउनु भनेको त आउनु भएन
मसँग आउनु भएको
हो। कहाँ जानुभएछ?
म त उता घर जाने भन्नुहुन्छ कि सामान लिन जानुभयो भने म चोकतिर जान्छु भनेर,
घर जाने भन्ने हुन्छ त थाहा छैन तिमीलाई घर जानुहुन्छ भनेर।
चोकतिर जान्छु भनेर निस्कनु भयो।
अलिअलि सामान छुटेछ अरे क्या, त्यो औषधिहरू मिलको त्यो के अरे मोबिलहरू छुटेछ अरे, त्यही लिन जानुभयो होला।
बिहा जिउहरू गएर पटक्क भयो। म त त्यो मसाज सेन्टर गएर यस्तो सुई सुई तेल लाउनु मन लाग्यो कसम।
लौ न लौ लगाऊ या के म के भन्छु र, म नि जान्छु है, बुढाबुढी पनि जाउँला है।
अँ
अँ अरे
भयो।
यी ढलो छोरो, ए छोरो उज्यालो धेरै आउँछ क्या यो रुख ढलो हो है छोरो, रुख ढलो, यो कसले यहाँ ल्याएछ भनेको छ हजुर।
निन्द्रा लागिरह्यो मैले कसम। यति भयो। म त आमा छोरा मस्त सुत्न लागिरहेको थिएँ, तपाईँ बोलाउनु भयो।
टेबलमा खुट्टा राख्नु क्या केटी अफिस आएर कति मान्छे देख्दाखेरि चाहिँ कति भलाद्मी सोमत संस्कारी केटी छ भने त तिमीले देखेको गर्छौ। अफिसमा आएर नि सुत्नु, घरमा पनि सुत्नु, केटीहरूलाई त त्यही भन्यो आजभोलि त।
पत्ता कति फोहोर हो नि प्रभु।
बिहा
तर केटी मान्छे भएर चाहिँ हुँदैन क्या, जे
केटी छ त एकजना,
केटी त अराउनु पऱ्यो नि त।
गर्छ क्या उसले बिचरा गर्छ, कहाँ जानु गएको छ आज।
त्यहाँ त्यो पाता कति फोहोर हो त। म त यस्तो पटक्क गलेको थियो बिहान थियो त्यो लुगा पनि तपाईँहरूको लुगा चाहिँ कति हो तिम्रोको छ
मेसिन ल्याइदिएको त वासिङ मेसिन के गर्नु त। छोरो छोरो छोरोले भ्याइने भएछ, के भयो के भयो?
चाहिँ बेबी।
दिनै पछि अफिस आउनु अब काम गर्नलाई।
ल आउँछु अब योलाई स्कुल पढाउँछु, अन्त फेरि आफ्नो स्कुल पढाउँछु।
छोरो
मलाई त आफ्नै साइड बिजनेस गर्नु मन छ, कता त चाहिँ यहाँ
बुढाको बिजनेस सम्हाले पनि भइहाल्यो नि, तिमीहरूलाई यत्रो बिजनेस खडा गरिदिएको छ त हामीले, होइन छोरो? साइड बिजनेस होइन, बुढाहरूकै बिजनेस सम्हाले भइहाल्यो नि त तिमीहरूले, यार किन त्यस्तो गर्नु पर्यो छोरो? ए छोरो
जाउँ बेटा जाउँ, ए बाहिर पनि छ बाबा,
कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ?
बाहिर हेर्छु।
घर जाने? यहाँ आउनु त काम छ के गर्नु?
यहाँ बाहिर उ गर्नु पर्ने हो कि
सफा गर्ने
किन बोरा खान्छ है? ए बाहिर ल क्याप कम्प्युटर के भयो बिग्रे
चल्छ हौ सबै, बाहिर त भएन
चल्दैन। मैले अघि अन गरेर ल्याएको थिएँ चल्यो।
छोरो। दिव्या चाहिँ बाहिर छ होइन, के भएर कुरा निकालौँ निकालौँ भइसक्यो गाइस मलाई चाहिँ क्यामेरा नि अन गर्नु।
ल त त्यो ल्यापटप सबै फुटाउनु भएको के हो फुट्यो ल्यापटप?
हजुर के कसले फुटाछ है, कसले फुटाछ?
आएर त्यहाँ हेर्छु यो के भएको
कसले फुटाछ?
ल्यापटप
मैले होइन।
तपाईँहरू भन्नु नि सामान के माया छैन है, के को माया छैन यहाँ हेर्नु त।
के त्यो दसी छोराहरूले पनि
छोराहरूलाई त्यो भएर नदिनु भनेको सबै त किबोर्डै निकालेको छैन। तपाईँहरू के लाभारिस मान्छे चाहिँ
के पारा छोरो? मम्मी त गाली गर्नुहुन्छ त अफिस आएर।
सब किबोर्डहरू चाहिँ अस्ति बनाउँदै होइन तपाईँले के को माया छैन।
लु जाऊ आइहाल्यो घर जाऊ, लु जाऊ घर जाऊ। यहाँ पनि नहुने रहेछ छोराले यहाँ डिस्टर्ब हुने रहेछ, घर जाऊ ल घर जाऊ
ए अब आउनु बित्तिकै जानुभयो
जाऊ जाऊ जाऊ। यहाँ छोराले चकचक त्यस्तै, तिम्रो बनाउनु त्यस्तै, तिम्रो चकचक त्यस्तै, तिम्रो छोराको बनाउनु त्यस्तै नहुने रहेछ।
सक्छ गर्छ त।
जाऊ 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 जाऊ। ए छोरो लियान्स कति खुसी भएको छोरो हेर न।
काली कालो लाटोहरू सब उ गराएपछि
आऊ छोरो आऊ, आऊ छोरो आऊ। दिव्या त्यो सर एकछिन पुछिदेऊ न, ल्यापटपहरू पुछिदेऊ न। सर मैले क्यामेरा घुमाउनु पर्ने हो। छोरो
धुप बाल्नु भएको, धुप बाल्नु भएको
बिहानै बहिनीले बाल्छ। मम्मीहरूले लिएर आएको भन्थ्यो नि त, कता जानुभएछ?
म थाहा छैन भन्छ। रोटी खानु रोटी
यहाँ सफा गर्दैछु क्या टेबलहरू सफा गर्दैछु। छोरो यहाँ आउन, छोरो यहाँ आउन। तिमीलाई कति बत्ती बालिदिनु भएको त अफिसमा नि?
यहाँ धुलो बालेर
छोरो यहाँ आउन, छोरो कति खुसी भइरहेको दिनै पछि यसरी कहिले काहीँ खेलाइ पनि हुन्छ नि त हौ। यहाँ आउन भनेको, यहाँ आउनु भनेको छोरो यहाँ आउनु।
तिमी पनि चिल्लाउनु भयो
बुढासँग के घरमा मात्रै अफिसमा आएर झन् यसो माया बनाउनु होला, बुढाले कमाएर ल्याउने ठाउँमा भनेको त झन् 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 पनि को देखाउँछ त यार। छोरो
बाबा
कस्तो लाग्यो त अफिसमा तिमीलाई?
राम्रै लाग्यो।
राम्रो लाग्यो?
सफा गर्नु कि यस्तो धुलो धुलो त
धुलै धुलो भएछ क्या सबै त्यो उसले दिनै पछि गरे हुन्छ बुनुले। गर्मीको बेलामा त बुढीसँग टाइम पनि मन लाग्दैन के भयो है। ए छोरो छोरो अब यता पनि पहिले पहिले बिहे गर्नु गरेको। ए होला के भयो छोरो?
कहाँ के भयो?
डल्फिन झऱ्यो ल। अब किन ल्याएको के छोरोलाई? लु ल्याएको किन ल्याएको? अब यहाँ किन ल्याएको?
कस्तो किन ल्याएको हो फेरि?
मै बोलायो भने माया हाल्नुपर्छ त।
कहाँ छोडेर आउनु त?
ल ल ल छोरो ल, यहाँ कम्प्युटर चलाउँछ छोरोले, कम्प्युटर चलाउँछ छोरोले है। है छोरो ल ल ल ल ल्याउ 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 ल्याउ। किन जाऊ के घर छोरो लिएर?
कहिले बोलाउने कहिले जा पक्का त
यी बुवा खै, बुवा आमा खै त?
मैले यहाँ खल्तीमा राखेको छु।
तिमीसँग एउटा खासमा एउटा कुरा गर्नु भनेर बोलाएको।
कस्तो बोले सुनेर नि अघिदेखि भनिरहेको छु म कहाँ थाहा छैन चोकतिर आउने भनेर जानुभएको थियो।
पहिला भोलि जानुपर्ने मान्छेले हतार बेतार छ, सपिङ गरिदिनु पऱ्यो भनेको बुवा
निद्रा लाग्यो म जानु त सपिङ गर्न, म चाहिँ नगर्नु भनेको त।
किन रिसाएको? बुवा आमाको नाम लिनु किन रिसाएको तिमी?
म रिसाएको छु अहिले, म रिस उठाउनु के रिसाएको छु म?
सुन न दिव्या, ल ल छोरो यहाँ ल, यहाँ खेल खेल्छिन् छोरी, ल खेल्छिन्, ल ल त्यति छ नि भनेर नरोकी खेल्ने हस् छ नि दिव्या।
यसलाई उभ्याइदिन बिचरा अप्ठ्यारो भयो। गेन्डेली चोकमा जाने भेट आउनु भएको कि थाहा
जाऊ क्या, जाऊ घर जाऊ, क्या ट्याक्सीमा जान्छौ? ट्याक्सीमा जान्छौ? म छोडिदिनु त।
ए ट्याक्सी भाडा महँगो पर्छ पठाउनु।
किन बोलाउनु बित्तिकै आएको त है केटी? म त जिस्काउँदै के गर्दो रहेछ भनेर।
अब यार यतिकै के राख्यो भनेर म नै आउनु मन लागेको थियो।
ए आइहालिछ, एउटा कुरा पनि गर्नु छ केटी, ल गरिहाल्नु न, भन्नु न कुरा।
के
अस्ति हामीले बुवा आमालाई त्यो हामी छुट्टिने हो के भन्छ अरे सँगै बस्नु नसक्ने भनेर प्र्याङ्क गरेको थिएँ नि। बुवाहरू साँच्चीकै सोचेर तिमीले त्यो बुहारी भएर प्याच्चा प्याच्चा भन्नु मिल्छ त्यसरी? हामी त छुट्टिने नै हो, छुट्टिने बुवा आमाले साँच्चीकै सोच्नु भएछ अब कहिले पनि नआउने अरे।
अब यार के बोले मैले त्यस्तो?
मलाई चित्त दुखाएर रुँदै हिँडिरहनु भएको छ बाटोमा,
तपाईँको मन बुवा चाहिँ धन्यकै रहेछ नि, यति कुरामा पनि रिसाउने।
रुँदै हिँडिरहनु भएको छ नि। मैले सम्झाउँदै आएको भर्खर फोन गरेर, त्यही भएर बोलाएर त्यसो गरी भन्ने बेलामा तिमीहरू छोरी होइन नि त केटाकेटी, छोड्न छोरी होइन नि त केटी हो, तिमीहरू बुहारी हो, के कहाँनिर के पनि
ए बुझेर के बोल्नु खालि यत्रो कुरा पनि थाहा के छोडेर बुहारी हुन्छ अलिकति के बोल्नै हुँदैन हाम्रो त बाबा, यति के बोल्यो कि खुसी।
के छ भन्दाखेरि मैले भनेको थिएँ तिमीहरूले होइन छुट्टी नै लागेको हो, यस्तो आमा बुवा नै धेर भए जस्तो गर्छौ तिमी।
मैले त्यस्तो के गरेँ ह्या?
अनि होइन छुट्टी नै छुट्टी जता बसे नि बस्छ, हामी आफ्नो सुरु गर्ने भनेर बुवा आमाको लागि एक करोड गरेको जस्तो गरेर तैँले भने पनि नानी, मैले हिजो मम्मीहरूले त्यहाँ स्मार्ट मलमा खाजा खुवाएको नि त, तैँले भने पनि नानी हेर दिदीहरूको मनमा मैले बुझिसकेको रहेछ, हामी बसेर पनि काम छैन, धेरै जस्तो गरेर हामी जान्छौँ, अब आउँदैनौँ भने। अब
तपाईँको बाबा चाहिँ धन्यकै रहेछ,
कस्तो भन्नेहरू रहेछ।
यत्रो कुरा पनि मनमा लिएर बस्नु नि।
आजसम्म एक वचन गाली गरेको के गरेको सुनेको छ तिमीहरूले?
अब म त्यो भन्न खोजेँ होइन क्या, त्यो यत्रो कुरा पनि अनि खाएर जतिखेर पनि मनमा लिएर बस्ने हो त नि, रिसाउनु त।
कस्तो धन्ने कुरा छ त? मलाई पनि त पर्छ, तिमीलाई त छुटिनु मलाई छ नि त।
अब मैले के भने तपाईँलाई?
तिमीलाई त्यस्तो लागेको छ भने छुटिने तिमी, तिम्रो कारणले म छुटिनु, दाजुभाइ छुटिनु हामी। आउन छोरो आउन आउन, गाली गरेको होइन मम्मीलाई।
छुट्टिने होइन, छुट्टिनै पर्छ ल।
के छुटिने पर्छ?
ए आतुर कुरा नगर्ने उता जानु।
अतन पत्ता कुरा होइन, मम्मीहरू जानु लागि एकचोटि सुन, जानुभन्दा अगाडि एकचोटि सम्झाउ, मम्मी त्यस्तो भन्नु सोचेको होइन, यस्तो हो खासमा कुरा हो, हामी म छुटिनु लाग्यो भने तपाईँलाई चित्त दुख्यो होला भनेर भन न। कहिले नआउने दिव्याले मरुन्जेल नमजाले भनौँ, अबदेखि त नआउने भनौँ।
मैले कहिले के भने?
त्यही प्लान गरेको बेलामा तिमीले भन्दै थियौ, पछि पनि भनेर अब यसरी सधैँभरि कहाँ हुन्छ त मम्मी भनेर के के सल्लाह भएन नि तिमीहरूको।
अब यहाँ सधैँभरि त्यसरी कहाँ हुन्छ त? न कहिले एक दिन एक दिन छुट्टिनु परेन भन्नु खोजेको म चाहिँ। तपाईँहरू चाहिँ टाँसेर बस्नु त्यस्तो।
अनि त्यो बुवाहरू गएपछि कस्तो टाँसेर गर्नु पर्यो यत्रो मैले कहिले पनि छुट्टिनुपर्छ भनेर भनेको थिएँ, प्र्याङ्क गरेको तिमीलाई पनि भनेर भनेको, झन् मम्मीहरूले चाहिँ साँच्चै हो जस्तो गरेर एक दिन एक दिन छुट्टिनु परिहाल्छ भनेर उल्टो भनेको तिमीले, त्यही भन्नुहुन्छ?
हो त, अनि एकदिन एकदिन त छुटेर बस्नु परिहाल्यो नि सधैँभरि के। हामी पो मिलौँ, हाम्रो बच्चाहरू नमिल्ला। मतलब अहिले पनि छुट्टिनु भनेर खोजेको होइन त, अहिले पछि
त एक्लै गरेर हो है त्यस्तो कुरा गर्ने हो भने फेरि त्यसो गर्नु।
ल एक्लै गरेँ।
छोरो, ओ छोरो, छोरोले पानी कस्तो, म त केही सल्लाह गरौँ भनेर बोलाएको, यसरी ठुलो पल्टिन्छ क्या आजभोलि, बोलिसक्नु छैन, जवाब फर्काइहाल्नुपर्छ तिमीहरूले चाहिँ।
बाबा बोलिसक्नु छैन, चाहिने कुरा त पाउँदै पर्दैन।
कस्तो चाहिने कुरा
हामी छोरी मान्छेलाई छोरी मान्छेको कुरा हामीलाई पनि थाहा हुन्छ र तपाईँहरू त बुझ्दैन,
अनि तिमीहरूलाई छोरी मान्छेले के पीडा परेको छ भन नि त, के बुझ्दैन?
आफ्नो सोच हुन्छ त यार।
अनि त्यसो भए घर जाउँदा घर जाउँदा सम्झाउनु भने पनि उल्टो दिनुहुन्छ, घर जा घर कस्तो कुरा गरेर।
ए म तपाईँहरू भेट्न पनि आएन नि, म एकछिन यसो बसेर जान्छु, त्यस्तो पनि काम छ र।
अनि कस्तो कुरा गरेको त? मम्मीहरूलाई यो बुढी सानो भएको छ, बल्ल बल्ल आएको छन्, चित्त दुखाएर नजाउनु भनेर सम्झाउ पो भन्न खोजेको तिमीलाई।
मम्मी बुवाले चाहिँ भनेको थियो के, मैले के भनेकै छैन त।
जानु लाग्दैछ नि, चित्त दुखाएर नपठाउ मात्रै भन्न खोजेको।
मम्मी बुवा के
एकचोटि हामी सम्झाएर मम्मी हाम्रो गल्ती के भयो, अस्ति हामीले के भन्यौँ, चित्त नदुखाउनु है, त्यस्तो केही पनि नसम्झिनु, हामी केही छैन भन्नु सक्दैनौ।
मम्मी बुवाले के के बोल्नै हुँदैन, जे कुरा पनि रुनै पर्छ, जे कुरा नै चित्त दुखाउनै पर्छ त।
ऊ जानु लाग्यो भने चित्त दुखाइदिएर हिँडेको छन्। चित्त त बुढाबुढी भएको मान्छे केटाकेटी जस्तो सानो सानो मन हुन्छ, रुन्छन् नि केटी, के भयो त? छोरा बुहारी नै मिलेर रहन्छन् भन्ने हुँदैन त।
मैले चाहिँ त्यस्तो के भन्नु तपाईँ चाहिँ के यही कुरा गर्न आएको?
आएको कि को आएको? तिमी आएको, बस न यहाँ।
जाउँ बेटा, जाउँ यहाँ, जाउँ सानो घर।
किन बेटा, मेरो बेटा बल्ल अफिस आएको छ, किन जानु यहाँ? के यहाँ हौ, आऊ छोरो, कति मजाले खेलेको कसले?
के अनि केही कुरा गर्न बोलायो मलाई तपाईँले?
किन आएको त अनि? आउन अफिस भन्ने बित्तिकै अरू बेलामा आउँथ्यौ त?
तपाईँले बोलाएको
मम्मी जानु लाग्छ, एकचोटि खुसीले सम्झाएर पठाउन भन्नु मिल्दैन त। अब चित्त दुखाएर गयो भने भोलि तिमीलाई नै गाह्रो होला।
अनि मैले भनेको चाहिँ के छु भन्नु चाहिँ कुरा मलाई यति दिमाग खराब भइरहेको छ, बच्चाको कुरा इरिटेट लागिरहेको छ, खालि नभए जाउँ हामी घर जाउँ।
बच्चाको कुरा तिम्रो मात्रै बच्चा हो, तिम्रो मात्रै इरिटेट हुन्छ, हाम्रो त्यो बच्चा होइन, पर्दैन बच्चाहरूको अगाडि गाह्रो नगर।
ए अब चुप चाहिँ जा, मैले नजा नरिसाउनु कसले
किन आएको त? एकछिन बस्नु सक्दैनौ, काम गरेर।
एकछिन बस्न सक्दैन कि
हेलो हेलो भन। मम्मीको पक्षमा छ छोरो पनि, ल ल ल ल ल, छोरो पनि मम्मीकै पक्षमा छ।
भोक लाग्यो त कुरा पनि लाग्यो के अघि बोलाएको त। अनि अघि चाहिँ आऊ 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 गरेर गर्छ नि, त्यस्तो
ए काम थियो, कामको बारेमा एउटा कुनै कुरा गर्नु पर्यो, सल्लाह गर्नु पर्यो, सम्झाउन भनेको सबजना लाग्छ तिमीलाई अहिले बाघ जस्तो
बच्चाहरू दिमाग खराब बनाउँछ उनीहरू, त्यस्तै बच्चा जस्तो एउटै कुरा कोट्याएको छ कोट्याएको छ, बच्चा छुट्टै एउटै कुरा बोलिरहेको हुन्छ।
कसले के बोलो? मम्मीहरू जानु लाग्छ, एकचोटि राम्रोसँग सम्झाएर पठाऊ, अरू बेला नआउला चित्त दुखाउला भन्नु नमिल्ने त तिमीलाई।
के भयो भाइ? मैले चाहिँ त्यस्तो बोलाएको चाहिँ के भयो?
कुरा गर्छ जहिले पनि उठ्नु नगर है दिव्या, यसो क्या कहिले काहीँ तिमीहरू ठिक छ, तिमीहरूको हरेक कुराहरू मानेको छ, तर बुवाहरूले चित्त दुखायो भने एकचोटि सम्झाउँदैन भन्नु नहुने त
चित्त दुखाइ चाहिँ केमा? मैले के भने
भनेको छैन कि। तर तिमीहरूले पनि सपोर्ट गरे जस्तो गऱ्यौ, हामी मिल्नै सक्दैनौँ, बस्नु सक्दैनौँ, त्यसो नगर्नु।
अब यहाँ जिस्के मजा गरेको भने बुझ्दैन र
अनि हामी नहाल्दा त केटाहरू गनगनिन्छ भन्नुपर्छ त, किन भन्नु त?
भन्नु परिहाल्यो।
यहाँले भनेको कहीँ दिएको?
ए रिस उठेर पनि हट बाबा, घर जानु लागेको के, घर जानु लागेको पठाउ, ए पठाउ गर्नु त
आऊ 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 बटार लिएर किन पठाउ, म पुऱ्याइदिन्छु, आउँछु बस न थपक्क यहाँ, किन आउने? ल छोरो बच्चाहरूको अगाडि ल भयो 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 भयो।
बच्चा आउनु भयो। होइन बाबा,
मम्मी के बेहोरा त्यस्तो छ त, अनि के गर्नु छोरो?
यहाँ बाबा बच्चा पनि आफ्नो चाहिँ मान्छे छ भने मलाई बच्चालाई धेरै बोलाइ मन पर्दैन है।
को बोलेको छ त्यहाँ?
ला
है मम्मीहरू जानु लागेछ?
ए पठाउ गरिदिनु छोरा, पठाउ गर्नु।
मम्मीहरू जानु लाग्नु भएको छ कि केटो केटी? एकचोटि राम्रोसँग सम्झाऊ है त।
हस् हजुर, हस्, अरू केही
मम्मी साह्रै साह्रै चित्त दुखाएर रुँदै हिँडिरहनु भएको छ, तेरो बुहारीहरू यस्तो रहेछ उस्तो रहेछ यस्तो भन्यो, अब त आउनु नि आउँदिनँ, बुढीको कुरा सुन्ने भनेर मम्मीहरूले सानो छैन।
त्यसो घर चाहिँ पठाउ गर्नु त्यहाँ।
केमा आएको थियो अघि?
हामी गएर के भन्दा
अघि त मैले गरेँ हो र सम्झाउँदाखेरि चाहिँ कहिले काहीँ दिव्या त्यस्तो नगर न हौ, तिमीहरूलाई
के भनेको छु मैले, के सम्झाएको फेरि नटुपाको कुरामा त्यो सकिसक्यो थियो, त्यही कुरा कोट्याएर हुन्छ।
मम्मीहरू हुनुहुन्छ चित्त दुखाउनु भएको छ, जानुभन्दा अगाडि यसो दिदी बहिनी बसाएर हामीले के भनेको छ
अनि चित्त चाहिँ केमा छ हो? मैले त्यस्तो नराम्रो के भनेको छु? मैले त्यतिकै त्यो जिस्केको भनेको कुरा बुझ्दैन र के बच्चा हो?
यिनीहरूलाई सम्झाउनु त आजभोलि त बुढीमा कुरा खस्नु दिँदैन क्या, साँच्चीकै साँच्चीकै अति भएको छ है दिव्या तिमीहरू।
हो अति भयो,
अघिमा झन् यसो सम्झाएर समय बुझाइ गरौँ भनेर आएछ, त्यो हुन्छ ऊ गरेर हुन्छ।
फेरि नटुपाको कुरामा ट्याउको गरेको होइन छोरा। यस भनिदेऊ, यस यस बाबा यस।
आज के खाने?
केही नखाने म,
के रोटी कतिजनालाई मिलाएको छ?
त्यो बहिनीलाई पनि ल्याइदिएको तपाईँ दुईजना हुन्छ भने
ए आउँदैन त्यो बहिनी पनि खाजा खानु गएको आउँदैन त, कता गएछ?
म त गएको तपाईँहरू खानु
होइन क्या दिव्या, तिमीलाई त्यो चित्त नदुखाऊ कि, तिमीलाई त्यो राम्रैकै लागि भनेको, तिमीलाई कहिले पनि गाली गरेर जस्तो जस्तो सोध्छु होला, त्यो गाली खाली गरेर तिमीलाई त्यो नराम्रो बनाउने गरेको होइन कि। म यो बुवा चित्त दुखाउनु लागेँ, हिँड्न लागेँ बा, केही मनमा चित्त दुखाएको छ कि भएन?
हट न बाबा, हट न, म यहाँ के गर्नु लागेको हट न।
नगर न छोरो, यहाँ आउनु त, आउनु त, आउनु।
यहाँ बाबा के गर्नु लागेको जस्तो बेटा? एकछिनै छोरो, यो फेरि जस्तो बाउ त्यस्तो
छोडिदियो क्या, नचल्न। अब घर जाने कि के गर्ने, घर जाने के गर्ने?
अब घर जानु त होला नि, के गर्नु पर्छ?
आऊ छोरो, आऊ आऊ, बिगारिन्छ मेरो ल्यापटप हिजो बल्ल बनाएको। आऊ त छोरो, आऊ आऊ आऊ, अहिले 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 मम्मी जाऊ जाऊ, बाबुजी छोड्नु जाऊ, जाने भयो नि जाऊ, म लिएर आउँछु बेलुका।
म जान्छु है।
हस् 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 अरे हस्, बाबा छोरा अफिसमै बस्ने, हस् हस्, ए ए बाबा छोरा अफिसमै बस्ने, हस् छोरो। दिव्या कुरो मैले फोन गरेर त्यहाँ सम्झौ कता हुनुहुन्छ, त्यहाँ बोलाउ, अफिसतिर आउँछ जाँदै भन्नु।
धनै रहेछ नि तपाईँहरूको सन्तान त बाबा।
कस्तो तपाईँहरूको सन्तान हो त? तिमी चाहिँ कसको सन्तान? तिमी चाहिँ कसको सन्तान हो?
छिमेकीको यार, अनि के फोकटा फोकटा टाउको दुखाएर बस्ने।
कस्तो मान्छे रहेछ त सन्तान।
म चाहिँ घर जान्छु ल, यहाँ तपाईँ चलाएर बस्नु बाबा।
ए
छोरालाई हँसाउने आमा तुतुर्कै उठाएको बाबा, कहाँ लडेको?
खाजा दियो नि त हौ नि, खाजा दियो नि त हौ।
म मेरो बाबा
धेरै धेरै खाजा खाऊँ न त, खाजा खाऊँ न त।
लट्ठु भयो। खानु त त्यहाँ खानु नभए हामी गएको
ए के जवाब है खान्न त त्यहाँ छ, लैजाऊ उतै घरमा गएर खाऊ। बुढाले रेस्पेक्ट गर्ने कुरा यही यस्तै कुरा चित्त बुझ्दैन आजभोलि क्या।
कस्तो खाए हुँदैन। म यहाँ के गरिरहेको छु? म
के गरेको नानी बोकेर मलाई दिउ छोरा, आऊ आऊ
यो सुक्खो झगडा गरिरहेको थिएँ, यसलाई खुवाइदिनु पऱ्यो भनेर कि दुध खुवाइदिनु पऱ्यो। खानु त आउनु त
उता राख त, बाहिर टेबलमा राख।
पठाउ पनि गर्दैन, म जान्छु सुक्खो पनि हिँड्ने, त्यो बच्चा लिएर हिँड्ने,
कहाँ जान्छु? बेलुकासम्म बस न, सँगै जाउँला न, सँगै जाउँला न।
बच्चा लिएर हिँड्ने, मलाई त यस्तो झन्झट हुन्छ भनेर उसलाई चाहिँ खाइ
भइरहेछ हुन्छ झन्झट, हामीले दिनभरि कामको प्रेसरले के कति झन्झट भयो होला थिएन। बल्ल बल्ल बुढी आएछ, कति रिसाएको हौ मेरो बुढी त। अँ ल बल्ल बल्ल बुढी आएको छ, कति रिसाएको हौ, फिटिङ गरेर हो।
खाना आउनु न। के हो?
होइन बुढी आएको अनि मेरो बुढी अफिसमा आयो भनेर भिडियो खिचेको क्या यहाँनिर। के गरेको छोरो, फिटिङ गराएर आएको छ खोइ त, खाजा मै राखिदिन्छु ल, नरिसाउन बुढी, म राखिदिइहाल्छु नि। मेरो बुढी साह्रै रिसाएको छ यहाँ न, बहिनी पनि कति टाइम भइसक्यो अहिलेसम्म आएको छैन। यहाँनिर चाहिँ बुढी आउनुभएछ मेरो घरमा चाहिँ। Welcome welcome to my office my बुढी एन्ड my son. के छ खबर?
Hi baby, baby, hi everyone.
hello. किन रिसाएको? त्यो रिसाएको कुरा फेरि रिसाउ त अघि जसरी, फेरि रिसाउ त अघि जसरी फेरि रिसाउ त।
कस्तो अघि जस्तो फेरि कहाँ अघि जस्तो कति रुसाइमा
रिसाएर भएर नि त्यो त।
के होला तपाईँले?
ए छोरो केही पनि गरेँ होइन, बुढी छोरो अफिस आयो भनेर चाहिँ भिडियो खिचेको। सो गाइस म चाहिँ दिव्या एकदमै धेरै रिसाएको भएर होइन अफिसमा आउनुभएको छ। खास उहाँहरू चाहिँ एकदमै धेरै फुलन्देवी भएर फुलिएर बसिरहनु भएको छ। दिव्या के खान्छौ बेबी? अफिसमा बुढाको अफिसमा आएको छौ। दिव्या के खान्छौ?
केही नखाने, घर जान्छु।
रिसाएर बसिरहनु भएको छ। घर जाने भने किन आएको त?
तपाईँहरू यस्तो नचाहिने नचाहिने कुरा गर्नुहुन्छ है, खालि खालि जेमा पनि मै नराम्रो हुनुपर्छ।
केमा नराम्रो बनायो तिमीलाई? केमा नराम्रो बनायो? त्यो मम्मीहरूको भनाइ साँचो त अनि बुढाबुढीको कुरा जहिले पनि साँचो हुन्छ, सत्य हुन्छ, थाहा छैन तिमीलाई? दिव्या अफिसमा आएछौ, यसो हँसिलो मुहार गरेर बुढाहरूले काम गर्ने ठाउँमा के को रिसाएर फुलेर बस्यो बल्ल बल्ल। आजभोलि अब घरसम्म लिएर बस्नु परेको छ। अनि त्यही मम्मीहरूलाई बल्ल बल्ल आएको पाहुना आएको मम्मीहरूलाई पनि त्यसो नभन्नु न, चित्त दुखेछ सम्झाइ भन्नु नमिल्ने त
म चित्त दुख्ने चाहिँ के भनेको छु त? खालि जेमा पनि मै नराम्रो हुनुपर्छ है बाबा।
सकिँदैन। मेरो बुढीलाई चाहिँ सम्झाएर पनि सकिँदैन। हजुर दिव्या
बेटा घर जाउँ बाबा, घर जाने नि अब कहाँ जानु?
कहाँ जान्छौँ? बस न, के कति घर जाउँ घर जाउँ है फेरि। बल्ल बल्ल अफिस आएको छ गाइस, गर्छौँ कि गर्छौँ कि गर्छौँ भनेर छोरा लिएर जानु लागिरहेछ। सो अब दिव्यालाई चाहिँ एकछिन म फकाउनु पऱ्यो। दिव्या दिव्या
घर जानु लाग्यो कि?
हेत्तेरिका बस न हौ, किन जानु घर?
ए म बस्दिनँ है घर लाग्यो।
छोरो यहाँ हौ, गोलु गोलु बाई गर्नै मन छैन छोरोलाई।
बाई गर्दै बाबा, बाई गर्दै, बाई गर्दै।
बल्ल दिव्यालाई बोलाएको थिएँ, दिव्या चाहिँ फायर हुनुभयो, म धेरै रिस नदेखाउँ। अब चाहिँ उनलाई म यहाँ भन्दिनँ, किन भन्दा मैले सोचे जति गाली गर्न पाइनँ होइन, किन भन्दा चित्त किन दुखाउनु भन्ने जस्तो लाग्यो। मम्मीहरू जाने दिन फेरि साँच्चै किन भन्दै रिसाएरै बसेर दिव्या भनेर निस्किसक्यो कि के छ ओ केटी देख्न सक्नुहुन्छ। अब दिव्या चाहिँ रिसाएर गइसक्यो।
रिसाएर गयो होइन, म चाहिँ अब फकाउनुपर्छ कि त छोड्नु जानुपर्छ, नत्र भन्दा ट्याक्सी स्याक्सी पठाउनु टिपेर चाहिँ ताप दिन्छ दिव्याको कारणले टाइममै नपुगिकन अफिस पनि बन्द गर्नुपर्ने भयो। त्यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ मैले त्यो हुन्छ नि ढोकाको चुको लगाउने बिर्सेको हुन्छु कि, सो त्यही भएको भएर चाहिँ अब फकाउनु पनि पऱ्यो कि त दिव्या घर गइसक्यो थाहा भएन। म चाहिँ गएँ अफिसबाट, किन भन्दा रिसाएर जानु भइसक्यो छ कि गयो त्यो चाहिँ तल पुगेर मात्रै थाहा हुन्छ, किन भन्दा उहाँ चाहिँ रिस कडा दिव्याको। कता गयो त, कता गयो त, कता गयो, कता गयो दिव्या गयो कि हो छैन, ल कहाँ गइसकेछ। रिस एकदमै धेरै कडा छ त्यो भनेको थिएँ नि मैले, डेन्जर रिसा हो होइन। खोइ गइसकेछ, कटिसकेछ। त्यो म चाहिँ अब घरै पुगेर पकाउनु पर्ने हुन्छ, किन भन्दा उसलाई चाहिँ सक्दिनँ अब दिव्याको कारणले रिसाएर अफिस पनि बन्द गर्नुपर्ने भएको थियो, छैन अब यहाँ पनि तल आएको गइसकेछ। सो गाइस म चाहिँ तपाईँहरूलाई घर पुगेर देखाउँछु। एकदमै धेरै रिसायो, केमा गयो अब खोज्दै जानुपर्ने हो। सो मेरो चाहिँ बाइक यहाँ छ, स्टार्ट गरेर हिँडेँ।
Few moments later.
चाहिँ फाइनली घर आइपुगेँ होइन। दिव्या चाहिँ देख्न सक्नुहुन्छ रिसाएर घर आइपुगेको थियो कुदेर। तपाईँहरूलाई खासमा चाहिँ हाम्रो हिजोको भनौँ न बेलुका चाहिँ मम्मीहरूलाई सबै ब्याग स्यागहरू रेडी गराएर हाम्रो मम्मीहरू चाहिँ अब नाइटमा जानुहुने हो। अब चाहिँ हाम्रो मम्मीहरूलाई पुर्याउनको लागि सबैजना रेडी भएर जानुपर्छ। सो दिव्यालाई चाहिँ घर आइपुगेको, रिसाएर बोलेकै छैन मसँग, देख्न सक्नुहुन्छ।
ए के गरे कस्तो चाहिँ
आइ धेरै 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 देख्यो, कस्तो के गरे कस्तो चाहिँ आफ्नो बुढीलाई उ गर्न नपाउने
एउटा हुन्छ नि त्यस्तो तातो घाममा त्यही जब त्यति बोल्नको लागि बोलाउने अफिसमा,
त्यति बोल्नको लागि हो त नि। अब मम्मीहरू जाँदै हुनुहुन्छ एकचोटि सम्झाइदियो भन्नु नहुने मैले चाहिँ बुढीलाई। अफिस आउँदाखेरि तिम्रो केही कुरा बिग्रियो?
त्यो तातो घाममा त्यसरी बोलाउने हो, बच्चा बोकेर हिँड्ने आयो कस्तो
अनि घाम चिसो हुन्छ, घाम चिसो, घाम चिसो हुन्छ।
त्यो चाहिँ छ भने उता जानु है माथि झर्को लगाएर बेलामा
आइया मेरै टुटुल्का उठ्यो यहाँनिर। ल ल ल अबदेखि नबाज्ने भनेर मैले थोकाएको। उठ त, एउटा कुरा भन्नु छ, उठ त, उठ त।
के भन्नु।
मम्मीहरू जाने बेला हुन लागिसक्यो क्या, मोबाइल हेरेर बसेको त। अब मम्मीहरू जानलाई रेडी गरेर ब्याग स्यागहरू। ल हाम्रो आमा र बुवा चाहिँ नाइट गाडी जानको लागि एकदमै धेरै हतार छ, त्यही भएर पनि म अफिसबाट पनि आएको हो। प्लस दिव्या पनि एकछिन तल आएर हेरेको त चढिहाल्नुपर्छ, म आउँदैछु त। अनि कहाँ भयो, केमा आइयो, केमा आइयो घर?
त्यहाँ बोयफ्रेन्ड थियो रेडी भएर बसेको त्यहीसँग आएको।
दिव्या त होइन, म त तल अफिस बन्द गरेर निक्लेर तल यसो हेर्छु त कहीँ पनि छैन। फोन गर्छु फोन पनि उठाउँदैन, फोन सोन फुटाइदिन्छु म, किनकि लग अफ गरेँ है के हो पुरै होइन। उ गरेर आएको थियो दिव्या, उठ न, मम्मीहरू जाने बेला भयो, रिसाएर नबस त, आऊ यहाँ एउटा कुरा भन्नु छ, उठ न राम्री म केटी, आउन बुढा, आउन, उठ न, उठ न, किन हट्नु?
ए हट्नु टाउको दुइरा रिस नउठाउनु। ए हट्नु न, ए एक्लै बोल्नु है मान्छे बोल्नु
अनि मम्मीहरू जाने बेला भइसक्नु भयो त। अनि है होइन, देख्न सक्नुहुन्छ मेरो बुढी चाहिँ रिसाएर फायर भएर कस्तो के किन भएको छ, के किन भएको भन्दा नि बा चिताउनु दुखाउनु हो कि सम्झाउ भन्नु नहुने त
टाल्न बेला बोलाउँछ यार, के के भए जस्तो कि फेरि यता पनि कुरा म गर्नु त्यही कुरा कसरी सम्झाउनु।
होइन। हो त, मम्मीले त्यही भन्दै हुनुहुन्थ्यो, तेरो बुढीलाई सम्झा, तेरो बुढी बाटोमा म आउँदिनँ अर्कोचोटिबाट भन्नुभयो। मेरो बुढी त्यस्तो छ, हो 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 मचक यस्तो गरी कचाक कुचुक पारिदिन्छु, माया पनि पर्दैन हो आजभोलि बुढीलाई। यस्तो नि त बुवा आमालाई सम्झाउ भन्नु नमिल्ने हो त। बल्ल बल्ल कति पछि बुढी आयो, यसो खाजा साजा खाजा खाम भनेर बसेको, रोटी लग्दै आएर छ, त्यो पनि खानु नखाइकन फर्किनु पर्यो। जलामै लिएर आएको छु मैले त्यो रोटी नै खाने, रोटी खाने बस्ने, अब के गर्नु।
राम्रो हो राम्रो हो,
सुन न, रिसाउनु पर्दैन है तिमीलाई। मैले चाहिँ आज मम्मीहरू जाने केही सामानहरू किन्नु छ कि आउन भनेर बोलाएको थिएँ। This is चाहिँ त्यो चाहिँ एउटा तिमीलाई एउटा this is call prank गरेको थिएँ, तिमीले रिसाएर आइहाल्नुपर्छ। प्र्याङ्क गरे हो क्या?
फेरि न प्र्याङ्क हुँदैन ल।
कस्तो फेरि टुपाएको चाहिँ साँच्चै भनेर कि तिमी चाहिँ कहिले अफिस नआउने, कहिले यस्तो खासमा कुरा यस्तो पनि छ, दिव्याले धेरै शङ्का गर्ने है, अफिसमा गएर के गर्छ,
शङ्का मैले शङ्का कहिले गरेँ? तपाईँ चाहिँ फोकटबाटै कुरा नगर्नु है, फेरि अहिले आएर फेरि भिडियोमा मन नराम्रो बनाउनु यहाँ।
अफिसमा गएर के हुन्छ कसो हुन्छ, अफिसमा के हुन्छ कसो हुन्छ भनेर एकदमै धेरै शङ्का गर्ने होइन। त्यही
शङ्का चाहिँ कहिले शङ्का भन्नु त, कहिले गरेँ भन्नु?
गर्छ कि गर्दैन भन त, अफिसमा के हुन्छ रातिसम्म भनेर भन्ने होइन तिमीले, जहिले पनि राति आएछ, राति
अब राति 9, 10, 11 भनेको टु मच हो कि आउनु भएको र त्यो शङ्का भन्दैन त्यसलाई, त्यो एउटा केयर भन्ने।
11 बजीसम्म आएछ मैले अफिसबाट हो। अनि त्यो चाहिँ शङ्का होइन त, एकदमै एकदमै धेरै शङ्का गर्ने भएर होइन।
गाई अफिस गएको मान्छे 10, 11, 12 बज्छ कहिले?
कहिले 12 बजी आएछ म अफिसबाट, 12 बजी आएछ हो।
11, 12 बजेको थियो ल, बजेको छ ल।
म त्यसरी आउने भएको भएर चाहिँ अफिसमा काम पनि खासमा यस्तो हुन्छ भनेर देखाउनको लागि पनि, देखाउन भन्दा नि उनीहरूलाई त थाहा छ अफिसको काम यस्तै हो भन्ने कुरा, त्यही पनि धेरै शङ्का गर्ने भएर पनि मैले त्यो भन्न खोजेको थिएँ। हाम्रो मम्मी बुवाले चाहिँ बिल्कुलै होइन है त्यो कुरा केही पनि भन्नुभएको होइन, तिमी ढुक्क हौ। यो चाहिँ मैले एउटा बुढीलाई एउटा प्र्याङ्क गरेर अफिसमा एकछिन बसौँ अनि त्यसपछि मम्मीहरूलाई चाहिँ एउटा सँगसँगै आउँला भन्नुभएको थियो। मम्मीहरू चाहिँ यहाँ बाहिर आइसक्नु भयो अरे। सो गाइज अब चाहिँ के गर्नु पऱ्यो, मम्मीहरूलाई बिदाई गर्नु छ, ढिलो नगरौँ। बुढी प्र्याङ्क गरेको जस्ट अ प्र्याङ्क, तर रियली नै रिसाएर तुफान भएको केटी चाहिँ छोरा बोकेर टुई टुई तिम्रो मात्रै कुरा हो।
त्यही त तिमीले बुहारी भएर यस्तो बोल्ने हो, म के बोले हो? तपाईँ चाहिँ नचर कुरा गर्नु।
अनि बोल्नु त बोले हो त, मम्मी छुट्टिन्छ कि छुट्टिन्छ भने म चित्त दुखायो भने।
अब यार मैले नि त प्र्याङ्क गरेको त हो नि, तपाईँले प्र्याङ्क गर्ने भनेर प्र्याङ्क गरेँ।
अनि मैले अहिले तिमीलाई प्र्याङ्क गरेको त, अनि तिमीले यसो किन भन्यौ भनेर मम्मीले भन्नुभएको छैन।
तपाईँ चाहिँ अनि मलाई के
मैले प्र्याङ्क गरेको, मैले
अनि त्यस्तो नि प्र्याङ्क भन्छ मलाई
कस्तो प्र्याङ्क हुन्छ त, के हुन्न त? तिमीले मलाई हो कि त्यही कुराले मम्मीहरू चित्त दुखाउनु भएछ। सोध नि त अहिले मम्मीहरू आएपछि जान लाग्नु भएको छ, जाने बेलामा ए उल्लु त बनाएको त अनि जाने बेला किन मम्मीहरूलाई चित्त दुखाउनु भएर मम्मीहरूलाई चाहिँ नसुनाऊ।
क्या मलाई उल्टु नपाउनु।
म हाम्रो मम्मीको मुखबाट त्यस्तो आएको पनि छैन, मम्मी बुवाको मुखबाट। गाइस माता तीर्थ औँसी आउन आँटेको छ। हाम्रो बुवा मम्मीले चाहिँ मैले लाखौँ कोसिस, मैले भन्दा पनि धेरै दिव्याले गरेको रहेछ होइन। मैले चाहिँ थाहा पनि थिएन, किन भन्दा माता तीर्थ औँसी खुवाएर मात्रै पठाउँछु भनेर उनीहरूको सोच रहेछ, तर बुवा मम्मी मान्नु भएन। तिम्रो कारणले रिसाएर भएर भन्नु भने के होला भनेर भन्दिनँ म। बुढीले एकदमै धेरै फकाएको रहेछ। अघि बल्ल दिव्याले मलाई के भन्छ अरे, दिव्याको मुखबाट के भन्छ अरे त्यो सुन्न पाइयो। र उसो माता तीर्थ औँसी आउँदै रहेछ। हाम्रो मम्मी बुवा चाहिँ घर जाने भन्नुभयो। कति नै कोसिस गर्दा पनि उहाँहरू चाहिँ बस्नु मान्नु भएन। कारण चाहिँ त्यो दिव्याको कारणले होइन। देख्न सक्नुहुन्छ मैले किनिदिएको रिङ यो चाहिँ
त्यो म आफ्नो खुद कमाइले किनेर जोडेको औँठी हो र।
मैले एकचोटि किनेको थिएँ त, बिर्स्यौ?
कहिले
यस्तो औँठी लाउन मन छ एकचोटि यस्तै किनेको थिएँ बिहेपछि आफ्टर म्यारिड। कहिले हो?
यो मैले कलेज पढ्दाखेरि म आफ्नो खुद कमाएको पसिनाको मेहनतले बनाएको औँठी हो र।
हो, अफिस बसेर यसो बुढाबुढी बसौँ, दुःख सुखको कुरा गरौँ, यसो भनेको त बुढी जस्तो छन्।
त्यतिखेर यो म स्कुल पढ्दा कति केटीहरू लाउँथ्यो अनि मलाई कस्तो रहर लाग्थ्यो कि बनाउनलाई। अनि आफू कमाउनु नभएपछि चाहिँ गाह्रो हुँदो रहेछ कि साथीहरू। अनि त्यसपछिबाट अब मम्मी बुवा कमाउने थिएन, अनि अब दाइ भाउजूलाई भन्न नमिल्ने नसक्ने, फेरि आफूलाई फेरि त्यो जति नै रहर लागे पनि कहिले पनि मैले चाहिँ दाइ भाउजू आफ्नो बाबुआमाले चाहिँ कहिले पनि यो खानु मन लाग्यो यो लाउनु मन लाग्यो भनेर चाहिँ कहिले पनि सुनाइन पनि होइन, उहाँहरूले पनि सोध्नु पनि भएन।
आफै मिहिनेत गर्थ्यौ होइन?
खुद चाहिँ अनि खुद म चाहिँ आफैमा डिपेन्ड हुने मान्छे हो, आफूलाई जे मन लाग्छ त्यो गर्ने मान्छे हो। अरूले किन्देला लगाइदेला देला भन्ने आशमा बाँच्ने मान्छे होइन।
राइट now
right now त यहाँ बिजोग छ हौ, किनकि बुढाको भरमा पर्नु परिरहेको छ साथीहरू।
अनि त्यसो मात्रै नभन्नु, समयले
म अब मेरो छोरा पढ्ने भएपछि म आफै खुद कमाउँछु, बुढालाई पनि दुःख दिन्न भन्ने मेरो इच्छा छ होइन।
तिमीले मैले दुःख दिएको छु कहिले भने फेरि।
होइन त्यो होइन, मतलब आफू कमाउने र बुढाले कमाएर बुढाको भरमा बाँच्नु भनेको धेरै फरक हुन्छ साथी। अन्डरस्ट्यान्ड लेडीहरू हुनुहुन्छ जो जो पनि होइन, आफू नकमाउनु भएर घर आएपछि हाउस वाइफ हुनेहरूलाई त्यो थाहा छ, त्यो बाहेक अरूले बुझ्नुहुन्न यो पीडा होइन। सो मैले बुझ्छु होइन, अनि हाउस वाइफ जो जो पनि हुनुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ।
सो मम्मीहरूलाई ढिलो पनि हुन लाग्यो, मम्मीहरूलाई छिटो फोन गर। अब रिसाउनु भएको होइन, this is call किन यो पछि यो दुःख सुखको कुरा पछि गरौँला।
ल
ल I love you भन्ने एकचोटि, I love you बुढा भन्नु ल, sorry भन्नु बुढालाई, सरी भन्,
अनि I hate you यस्तो यस्तो कुरा मलाई त्यो तातो घाममा बोलाउनु मात्रै होइन के भयो भनेर बोलाएको त ए फेरि नटुवा कुरा गरेर बसेको मलाई कस्तो रिस उठेर आयो नि, के को सरी हो
सरी भन्न त बुढालाई, बुढालाई सरी भन्न त। दुःख दियो मैले, मलाई सरी बुढा भन्न।
त्यस्तो तातो घाममा बच्चा बोकेर लन्ठक लन्ठक गइरहेको छ, बेवार रहेछ कि के भन्छ त्यसलाई।
सो गाइज अब चाहिँ हाम्रो बुवा र मम्मी घर जान लाग्नु भएको छ, उहाँहरूलाई चाँडो चाँडो बिदाई गर्नु छ, जाने पनि भन्नुभयो। अब 2 दिन पछाडि मात्रै के छ हाम्रो चाहिँ माता तीर्थ औँसी छ, बस्नुहोस् भनेको, यसो मम्मीलाई स्पेसल बनाऊ भनेको, तर स्पेसल दिनै म स्पेसल बनाउनुपर्छ भन्ने कुरा नि जस्तो लागेन, ठिकै पनि हो होइन,
हाम्रो औँसी छ होइन, यस्तो हो मेन भनेको चाहिँ हामीले औँसीमा पूर्णिमा मात्रै बाबाआमालाई सम्झेर लड्डु पिँडा खुवाउने होइन क्या, त्यो भन्दा अरू बेला पनि जति माया केयर भन्ने चाहिँ सदाबार हुनु पर्यो नि त।
सम्झेर।
ए औँसीमा चाहिँ मम्मीलाई के काटेर सुनको हार दिएर अनि अरू बेला चाहिँ निराश बनाउने त्यो होइन नि त। औँसी भनेको चाहिँ सदाबार होस् कि।
Good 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 है, I I I punishment. So guys छिटो रेडी गरौँ न मम्मीहरू।
अनि मैले मम्मीलाई पनि भनेको थिएँ अब आइसक्यो मम्मी 2-4 दिन त हो बसौँ न, अब औँसी पनि मान्ने हामी रमाइलो गर्नुपर्छ भनेको थिएँ मैले। अनि मम्मीले उहाँ हाम्रो चाहिँ अब यो दिवालीको लागि तयार मन्दिरहरू बन्दैछ कि, मेन भनेको हाम्रो घर चाहिँ पनि मन्दिर बन्दैछ नि त। अनि मेन अब गार्जेन भए जस्तो हुँदैन त, बुवा मम्मी भए जस्तो हुँदैन। अनि उता पनि भाउजूले फोन गरे गरे हुनुहुन्छ कि ए औँसी पूर्णिमा भोलि पर्सि हुन्छ।
भाउजू होइन तिम्रो दिदी हो।
त्यही त कति बुझ्नु नि त मेरो जेठानी दिदीले चाहिँ अनि दाइ र अनि दिदी मात्र हुनुहुन्छ नि त। अनि अब दुइटा म सुझाउँछ उनीहरू फेरि त्यही त हो नि केटा मान्छेहरू अल्लारे छन्, बल फुटबल भन्दै दौडिन्छ त्यही माथि। अनि दाइ र अब दिदी त खेतबारी हाम्रो तपाईँहरूले सुनिसक्नुभयो खेतबारी टन्नै छ भन्ने कुरा। अनि प्लस अनि गाई बस्तुहरू कुखुरा बाख्रा टन्नै छ क्या हाम्रो। हामीले दसैँमा जाँदा पनि हजुरलाई देखाएको पनि थियौँ होइन, भ्याइ नभ्याइ नै हुन्छ। अनि अब मम्मी चाहिँ अब त्यति धेरै गर्न पनि सक्नुहुन्न त, अनि घरमा बस्दै त्यही कुखुरा चल्ला हेर्दै मात्र भने पनि ठुलो धर्म हुन्छ भन्नुहुन्छ क्या दिदीले चाहिँ। अनि एकजना घर कुर्ने मान्छे भयो, को आएर के के बोकेर लान्छ नि थाहा हुँदैन नि त। सामानहरू सब बाहिर बाहिर हुन्छ, सामानहरू टन्नै हुन्छ, आलु त्यो माथि बाहिर छरेर बसिरह भन्दैन थियो, को कोले उठाएर लायो नि थाहा हुँदैन भन्दै हुन्थ्यो कि दिदीले। हामीलाई नि एक बोरा पठाइदिनु भएको थियो, त्यो पनि हामी मात्रै खाएनौँ, फेरि सबलाई आफन्तहरू सबलाई बाँड्यौँ अलिअलि अलिअलि है, आफ्नो कमलो मन थोरै थोरै भने दिउँ न भनेर सबलाई बाँड्दा बाँड्दा अलिकति चाहिँ हामीलाई पनि
ढिलो भयो तिम्रो मात्रै गएको मम्मीहरू पठाउनु पर्ने। ल मम्मीहरूलाई चाहिँ अब हामी बिदाई गर्नु छ।
ए हाम्रो त सन्तान सबले बाँड्नु पर्ने फेरि होइन।
हामी चाहिँ
अनि हाँस उठ्छ कि मलाई कहिले चाहिँ होइन।
ओइ बाँडेर खाने, थोरै खाने, बाँडेर खाने।
अब यार मैले के नबाँड्ने भनेर त म त बाँडेर खाने बानी छ भन्न खोजेको कि। अनि मम्मीहरू पनि त्यस्तै हुनुहुन्छ कि। अनि अब जे जति भए पनि बाँडेर खानुपर्छ भनेर सिकाउनुहुन्छ नि त हामीलाई पनि। अनि त्यो भएको भएर चाहिँ अनि अब हामीलाई पनि फेरि कस्तो आफू मात्रै खानु पनि मन नलाग्ने, सबैलाई बाँडेर दिन्छौँ भनेको कि।
ल सो गाइस त्यही नै हो, दिव्यालाई चाहिँ आज मैले कस्तो गर्न सकेँ, रिसाएर एकदम फायर पनि भयो। सो अब चाहिँ हाम्रो मम्मी बुवालाई ढिलो पनि हुन आँट्यो, 3 बज्न लाग्यो। अब चाहिँ छिटो छिटो रेडी गराएर हाम्रो बुवा मम्मी बुवाले चाहिँ नाइट गाडीमा जानुहुन्छ अरे, हामीले माथिबाटै जानु त भनेको मान्नु भएन।
छिटो छिटो रेडी गरेर चाहिँ अब जानुहुन्छ।
सो अब चाहिँ मम्मी बुवाको
माथिबाट जानुभएको ए माथि अस्ति त्यो प्लेन क्रस भयो नि त, त्यही भएर मम चाहिँ डराउनु भएको क्या, ओहो प्लेनमा त गाडीबाट एक्सिडेन्ट भयो भने बरु बाँच्ने सम्भव हुन्छ, त्यो प्लेनमा त पुरै आगो पो लाग्दो रहेछ भनेर डराउनु भएको थियो कि। त्यहाँबाट जानु खोज्नु भएन, बरु प्लेनमा जाने खर्च बरु मलाई द्याऊ भन्नुहुन्छ कि। अनि हुन पनि हो नि होइन, प्लेनमा अब त्यो गाडीमा जानुभन्दा डबल टेबल हुन्छ नि त, बरु त्यो पैसा बरु मम्मीहरूले बरु केही खर्च केहीमा सदुपयोग गर्नुहुन्छ। सो त्यो भएको भएर चाहिँ
भन्दै अब चाहिँ हामी मम्मी बुवालाई चाँडो चाँडो बिदाई गर्छौँ। सो हामी चाहिँ हजुरलाई अब नेक्स्ट भिडियो भेट्नेछौँ।
छुट्छौँ।
अब चाहिँ रिस मऱ्यो नि होइन, खुसी भएर बोली त केटी त। ल सरी बुढी है त, दुःख दिने नियत होइन, मलाई छोरोको न्यानो लागेर हेर्नलाई बोलाएको थिएँ खासमा, बुढीको त त्यस्तै हो।
न्यास्रो चाहिँ कसरी लाग्छ है, 24 घन्टा घरमै हो त यार, कुरा पनि तरिका हुन्छ त्यो।
को तिमी पो घरमा त म हुन्न नि त। ल so guys bye bye everyone, see you next video.
Bye everyone.